एसईई 2081 को रि-इक्जाम दिने विद्यार्थीहरूको लागि नयाँ अपडेट आएको छ। यस अपडेटमा चाहिँ राष्ट्रिय परीक्षा बोर्डले चाहिँ अपडेट दिएको छ कि रिजल्ट कहिलेसम्म आउँछ, के काम चाहिँ भइरहेको छ र अहिले चाहिँ कति टाइम लाग्छ भने। र धेरै साथीहरू पनि कमेन्ट गरेको छ कि दाइ कहिलेसम्म चाहिँ रिजल्ट आउँछ, किन यति ढिलो भएको छ। सो यस भिडियोमा तपाईलाई मैले जानकारी दिनेछु अहिले चाहिँ के काम भइरहेको छ र कहिलेसम्म रिजल्ट आउँछ। तपाई पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सबैभन्दा पहिला यति चाहिँ ढिलो किन भइरहेको, हरेक वर्ष चाहिँ छिटै रिजल्ट आइहाल्थ्यो, यसपालि किन ढिलो भयो? किनभने अर्को वर्षको चाहिँ एसईईको रिजल्टमा फेल भएको विद्यार्थीहरूले मात्रै दुईवटा सब्जेक्टमा चाहिँ विषय लागेको विद्यार्थीहरू मात्रै चाहिँ रिइक्जाम दिन्थ्यो, त्यही भएर विद्यार्थी सङ्ख्या कम हुन्थ्यो अनि बढीमा फेल भएको विद्यार्थी चाहिँ अर्को वर्ष चाहिँ इक्जाम दिन्थ्यो, त्यही भएर छिटै रिजल्ट आउँथ्यो। यसपालिको चाहिँ नयाँ ग्रेडिङ सिस्टम अनुसार यी सबै विषयमा तपाईँको चाहिँ पास हुनुपर्छ। कुनै विषयमा चाहिँ एनजी आएको छ भने तपाईँले 11मा चाहिँ पढ्न पाउनुहुनेछ। त्यसै कारण सरकारले यति धेरैजना विद्यार्थी फेल भएको थियो, त्यसै कारण यसपालि चाहिँ सबैजना रिइक्जाम दिन पाउने भनेर चाहिँ नोटिस जारी गरे। अब साथीहरू यसमा चाहिँ 2 लाखभन्दा पनि बढी विद्यार्थीले रिइक्जाम दिएको छ, सङ्ख्या चाहिँ बढी छ विद्यार्थी सङ्ख्या, किनभने यो चाहिँ एउटा सानो एसईई भएको हो त्यस्तै चाहिँ मान्नुपर्छ। त्यसै कारण चाहिँ यो को रिजल्ट आउन चाहिँ अलि चाहिँ ढिलो भएको हो। अब के काम अहिले चाहिँ भइरहेको छ? राष्ट्रिय परीक्षा बोर्ड अनुसार एसईईको रिइक्जामको अहिले चाहिँ उत्तर पुष्टिको काम सकिएको छ। राष्ट्रिय परीक्षा बोर्ड अनुसार चाहिँ अब मार्क एन्ट्रीको काम चाहिँ चलिरहेको छ र यो चाहिँ अन्तिम अन्तिम चरणमा पनि आइसकेको छ र यो मार्क एन्ट्रीको काम चाहिँ सकिहाल्छ भने त्यसपछि चाहिँ रुजु गर्ने काम हुन्छ र रुजु भइसकेपछि सबै डाटाहरूलाई चाहिँ एनइबीको वेबसाइटमा चाहिँ अपलोड हुन्छ र त्यसपछि तपाईँको रिजल्ट आउँछ। राष्ट्रिय परीक्षा बोर्ड अनुसार पूरक एसईईको रिजल्ट चाहिँ असोजको चाहिँ दोस्रो सप्ताहमा आउने चाहिँ नोटिस अगाडि नै जारी गरिसकेको छ। मैले चाहिँ अर्को भिडियोमा पनि तपाईँले जानकारी दिएको छु। र यसमा चाहिँ धेरैजनाको प्रश्न हुन्छ कि अब पास भएपछि चाहिँ 11 क्लासमा चाहिँ एडमिसन गराउन पाउँछ कि पाउँदैन। सो तपाईँले चाहिँ एडमिसन गराउन सक्नुहुन्छ, आएपछि तपाईँको पास हुनुहुन्छ भने तपाईँले एडमिसन गराउन पाउनुहुनेछ। साथीहरू तपाईँको कतिवटा सब्जेक्टमा लागेको छ कमेन्ट गर्नुहोला र केही प्रब्लम छ भने कमेन्ट चाहिँ गर्नुहोला र यस्तै एसईई रिलेटेड अझै पनि भिडियो मैले चाहिँ अपलोड गर्नेछु र यस भिडियोलाई तपाईँले आफ्नो साथीहरूमा पनि सेयर गरिदिनु होला। फेरि मिल्नेछु एउटा अर्को भिडियोमा।